ब्याडमिन्टन एसोसिएसनले यो पत्रकार सम्मेलन डाक्नुको विशेष उद्देश्य चाहिँ के रहेको छ भनेदेखि तपाईँहरूलाई थाहा भएको कुरा हो, हामी ब्याडमिन्टनको क्षेत्रमा धेरै काम गरिरहेका छौँ र गत महिना मात्रै हामीले 16 जना स्टुडेन्टहरू, पहाडको स्टुडेन्टहरूलाई बेङ्गलोर पठाएर ट्रेनिङ गरेर उहाँहरू आइसक्नु पनि भएको छ अस्ति 14 फेब्रुअरीमा। र यो एउटा हामीले गरेको थियौँ। त्यसको लागि हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ आज हाम्रो चेयरम्यान, कालिम्पोङ नगरपालिकाका अध्यक्ष रवि प्रधानज्यू अनि तामाङ बोर्डका अध्यक्ष सञ्जय मोक्तानज्यू, उहाँहरूको सहयोगले गर्दा हामीले ती छात्राहरूलाई उहाँ पुर्याउन सकेका थियौँ र त्यसको लागि उहाँहरूलाई धन्यवाद पनि हामी जनाउन चाहन्छौँ। त्यसको साथसाथमा आज हामी विशेष एउटा हर्ष हामी बाँड्न चाहन्छौँ कि हाम्रै एकजना खेलाडी, पूर्व खेलाडी अनि अहिले पनि खेलिरहेका छन्, साथसाथै एकजना कोच पनि गरिरहेका थिए, जसले चाहिँ भर्खरै एउटा ट्रेनिङ उहाँले सिद्ध्याएर जुन चाहिँ Netaji Subhash National Institute of Sports Bhubaneswar, जो चाहिँ साईको अन्डरमा, स्पोर्ट्स अथोरिटी अफ इन्डियाको अन्डरमा रहेको छ, त्यहाँ गएर एक महिनाको कोचको ट्रेनिङ गरेर भर्खरै प्रवीण लामा जो भाइ हाम्रो मेम्बर हुनुहुन्छ, उहाँले यो सिद्ध्याएर आउनुभएको छ र उहाँले एउटा पूर्ण रूपमा अब उहाँ कोचिङको लागि एउटा ट्रेन्ड कोच भएको छ र त्यसले गर्दाखेरि उहाँलाई हामी आज बधाई पनि दिन्छौँ। र उहाँ एउटा ट्रेन्ड कोच भएको कारणले गर्दाखेरि आजसम्म चाहिँ हाम्रोमा एउटा ट्रेन्ड कोच थिएन, सर्टिफाइड कोच थिएन। त्यसले गर्दा हामीले खास केही गर्न सकेका थिएनौँ, विशेष गरी स्टुडेन्टहरूलाई ट्रेनिङ गराउने क्षेत्रमा। र अब भाइले यसरी ट्रेनिङ गरेर सकेर आइसकेपछि आज हामी यो सञ्चार माध्यमद्वारा घोषणा गर्न चाहन्छौँ, यो एनाउन्स गर्न चाहन्छौँ कि कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एकाडेमी, जहाँ चाहिँ नानीहरूलाई सिकाइनेछ, ट्रेनिङ दिइनेछ, यो एकाडेमीको हामी आज घोषणा गर्न चाहन्छौँ। र हामीले एकाडेमीको एउटा पोस्टर पनि तयार गरेका छौँ र म हाम्रो प्रेसिडेन्ट क्याप्टन प्रकाशमणि प्रधान अनि हाम्रो ट्रेजरर निलकुमार राणा उहाँहरूलाई र हाम्रो कोच जसले यस एकाडेमीमा ट्रेनिङ दिनुहुन्छ प्रवीण लामा भाइ यहाँ हुनुहुन्छ र उहाँहरूको बाहुलीबाट हामी यो एउटा जुन पोस्टर बनाएको छौँ यो सर्वप्रथम रिलिज गर्नेछौँ। अनि त्यसपछि यो क्याम्पको बारेमा हाम्रो क्याप्टन प्रकाशमणि प्रधान, हाम्रो प्रेसिडेन्टले तपाईँहरूलाई बताउनुहुनेछ।
ब्याडमिन्टन एसोसिएसनको अस्ति हामीले भाइस प्रेसिडेन्टले भनिहाल्नुभयो, हामीले अस्ति 16 जना स्टुडेन्ट्सहरूलाई कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, शान्तिनिकेतन, कोलकाता, सिक्किमबाट हामीले अस्ति ट्रेनिङ क्याम्प राखेको थियौँ, विन्टर क्याम्प राखेको थियौँ। त्यहाँबाट 16 जना सिलेक्ट भएर प्रकाश पादुकोण स्पोर्ट्स म्यानेजमेन्ट इन्स्टिट्युट है बेङ्गलोरमा जो छ, which is one of the best academies, badminton academies in the world भन्नु पऱ्यो अघि, त्यहाँ हामीले पठाउनु पायो। जस्तो हाम्रो चेयरम्यान मिस्टर रवि प्रधान, कालिम्पोङ म्युनिसिपालिटी, अनि मिस्टर सञ्जय मोक्तान, चेयरम्यान तामाङ बोर्ड, उहाँहरूको सहयोगले गर्दाखेरि हामीले पठाउनु पायो। त्यो भयो उहाँ फर्स्ट फेज अघि। अन्त हामीले जब एउटा रेजोल्युसन लिएको थियो कि नानीहरू सँगसँगै we also have to conduct train the trainers प्रोग्रामहरू हगि, एउटा फलोअप पनि हुनु पऱ्यो। एभ्री टाइम हामीले बेङ्गलोर पठाउनु सक्दैन, क्यालकाटा पठाउनु सक्दैन। नगर्दा चाहिँ हामीले एउटा फेजमा के गरेको थियो भने हामीले ट्रेन the train programme गर्दा चाहिँ अन्त partly sponsored by Kalimpong District Badminton Association हगि, कति साथीभाइहरूले पनि सहयोग गर्यो। त्यो गर्दा चाहिँ हामीले फर the first time जस्तै भाइस प्रेसिडेन्टले भन्नुभयो, Netaji Subhash National Institute Sports, which is under Sports Authority of इन्डियामा चाहिँ हामीले फर्स्ट एउटा this is the सुरुवात मात्रै हो हगि। हामीले श्री प्रवीण लामालाई हामीले उहाँ ट्रेनिङमा पठायौँ हगि। फ्युचरमा हामीले अझै यस्तै कोचहरू, रेफ्रिज, ओफिसियल्सहरू पनि ट्रेनिङ गर्यो। ब्याडमिन्टन गऱ्यो भने नभए त्यो एउटा होलिस्टिक डेभलपमेन्ट हुनुपर्छ हगि, एउटा आइसोलेटेड नानीहरूलाई मात्रै गरेर हुँदैन जस्तो लागेर हामीले चाहिँ एउटा होलिस्टिक डेभलपमेन्ट होस् होइन, नानीहरूलाई पनि ट्रेनिङ होस्, कोचको पनि ट्रेनिङ होस्, ओफिसियल्सको पनि ट्रेनिङ गरेर पछि कसै कोही माथि डिपेन्डेन्ट गर्नु नपरोस् भनेर चाहिँ हामीले गरेको थियो। अन्त अब हाम्रोमा एउटा नेसनल एउटा इन्स्टिट्युटमा ट्रेन कोच आउँदाखेरि चाहिँ अन्त अब हामीलाई पनि अलिकति हौसला बढ्यो, हामीलाई पनि एउटा एक्सपर्टिज छ भनेर चाहिँ। So what we have decided to do is launch a Kalimpong Badminton Academy under the aegis of Kalimpong District Badminton Association academy गर्छ। सुरुवातमा भेन्यू चाहिँ, अफिसियल भेन्यू चाहिँ हाम्रो रकभेल एकाडेमी नै हुन्छ। हाम्रो दुईवटा कोर्ट छ। हामीलाई पूर्ण विश्वास छ कि अरू अब प्रायः जस्तो ब्याडमिन्टन हेऱ्यो भने अरू स्कुलमा मात्रै छ हगि, सबै स्कुलहरूले अहिलेसम्म सहयोग गरिरहेको छ, सहयोग गर्छ भन्ने हामीलाई पुरा पूर्ण विश्वास छ। र एउटा कालिम्पोङ ब्याडमिन्टन चाहिँ आजदेखि चाहिँ हामीले ओफिसियली लन्च हामीले गर्दैछौँ। यो चाहिँ 12 महिना चल्ने, जस्तै अस्ति जुन चाहिँ हामीले ब्याडमिन्टन ट्रेनिङ क्याम्प गऱ्यौँ, त्यो चाहिँ एउटा एक महिनाको लागि गऱ्यौँ र हामी लक्की भयौँ हगि, चेयरम्यान साहबहरूले हामीलाई स्पोन्सर गर्नुभयो र हामीले बेङ्गलोर पठाउनु पायौँ। तर अब सधैँभरि यस्तो हेल्प पाएन भने चाहिँ कहाँ लाने नानीहरूलाई? अब बेसिक्स हामीले फन्डामेन्टल सिकायो, त्यहाँदेखि फर्दर चाहिँ कसरी लानु भन्दा चाहिँ why not here only, कालिम्पोङमै गर्ने भनेर चाहिँ हामीले यो गर्दैछौँ। So this is going to be a 12 month year long program, continuous program. अन्त यसमा चाहिँ म खास गरी म बधाई दिन चाहन्छु हाम्रो भाइस प्रेसिडेन्ट मिस्टर नरेन तामाङ, हाम्रो नीलकुमार राणा ट्रेजरर र हाम्रो यहाँ जिएस हुनुहुन्न आज, जिएस मिस्टर प्रणय गुरुङ र म बधाई दिन चाहन्छु मिस्टर प्रवीण लामालाई र अनि पुरा ब्याडमिन्टन हाम्रो मेम्बर्स अनि पेरेन्ट्सहरूलाई पनि, पेरेन्ट्स ब्याडमिन्टन सबैजना खेलाडीहरूलाई म बधाई दिन चाहन्छु। यति भन्दै I would like to officially today declare the Kalimpong District Badminton Association को अन्डरमा कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एकाडेमी।
बिगिनर्स जो भर्खर सुरुवात गर्ने, इन्टरमिडिएट है, अलिअलि खेल्ने र एडभान्स जो चाहिँ निकै खेलेको छ, खेल्दैछ, उनीहरूको लागि तिनवटा क्याटेगोरीमा यो ट्रेनिङ हुन्छ। अनि